सत्ता पक्ष प्रतिपक्ष सबै सहकार्य मुछिएको हुनाले अब यो संसदमा सङ्कट हुन्छ नि, त्यो सङ्कटलाई केही दिन टार्नको लागि यस्ता समिति बनाएर जनतालाई चाहिँ भ्रममा पार्छ।
भनेको कांग्रेसको पनि यो ठिक लागेन भूमिका,
मान्यज्यू,
लागेन। काङ्ग्रेसले यत्र दिन हल्ला गर्यो, आखिर तपाईँको चाहिँ कहाँ जाउली सेखुली यहीँ देखुली भने जस्तो। अब त्यो जो सहकारीको त्यत्रो रकम अवतरण गर्नेको नामै नराखेर छुटाएर अब त्यो चाहिँ यो होइन, त्यो त सत्ता
त्यो नियमै
चाहिँ देखिन्छ।
पक्षमा प्रतिपक्षमा लहरो तान्दाखेरि पहरो गर्दैन भएको हुनाले को चोखो छ?
रेमिटेन्स
अहिलेसम्म सहकारीका कति समिति बने, कतिवटा बने भन्नुहोस् त? संसदीय व्यवस्थामा यस्तो सङ्कट आयो भने समिति बनाउने अनि अब त्यो छलथाम गर्ने अनि एउटा निष्कर्ष गरेर यस्ता समितिले यस्तो नीतिले यस्तो व्यवहारले लाखौँ सहकारीबाट ठगिएका नेपाली जनतालाई यिनले त्यो रकम चाहिँ फिर्ता गरिदिन्छन्।
मान्यज्यू, बजेट चाहिँ होलिस्टिकमै तपाईँलाई मन नपरेको कि कुनै बुँदा छन् नपरेका?
त्यो त मेरो नाम होइन, बुँदा सुँदा भन्दा नि एक त अब भर्खर आएको छ होइन, बजेट कर्णपीढी छ त यस्ता बजेट त हामीले धेरै वर्षदेखि सुनेका छौँ त, तपाईँहरूले नबुझी जस्तो किन गर्नुहुन्छ? के तपाईँले बुझ्नु भएन? यस्तो कति राम्रो आउँछ आउने बेला त होइन।
माने जस्तो नयाँ चाहिँ
गाँजा खेतीलाई वैधानिकता दिने, नेपाली कोदा रक्सीलाई चाहिँ वैधानिकता दिने, यो नराम्रो कुरा होइन। यो नेपालको उत्पादनलाई तपाईँ चाहिँ सिद्ध्याएर विदेशी लागु पदार्थ ल्याउने, विदेशी रक्सी ल्याउनलाई यहाँका शासकहरूले गरेको षड्यन्त्र हो त्यो होइन। त्यो त पहिलेदेखि उठिएको कुरा हो नि। गाँजा त स्वयं तपाईँको चाहिँ कतिपय आयुर्वेद औषधिमा त्यो प्रयोग त हुने गरेको थियो नि।
उठ्यो, तर यो पटकबाट
त्यो विदेशी लागु पदार्थ यहाँ ल्याउनको लागि गाँजालाई प्रतिबन्ध गरे हो, तपाईँले बुझ्नु पर्यो। विदेशी महँगा रक्सी ल्याएर यहाँ नेपाली जनतालाई खुवाउनलाई चाहिँ यहाँको चाहिँ कोदाको रक्सीलाई प्रतिबन्ध गरे हो नि त, कसले बुझे होइन?
माने
कतिवटा सहकारी समिति बने, छानबिन समिति, यो त जनता चाहिँ आतङ्कित छन्, जनता पीडित छन्। अब समिति बन्यो, अब समितिले असुल गरिदिन्छ भन्ने हो मैले पत्याउनु। यहाँ तपाईँले कृषिमा ठुलो लगानी लगाएर कृषिमा आत्मनिर्भर हुनुभयो भने त बहुराष्ट्रिय चाहिँ कम्पनीका ती कृषिहरू, ती कृषि सामग्रीहरू यहाँ आउन पाउन्न नि।
ए, यिनीहरूले कमिसन खान पाउँदैनन् भन्न खोज्नु भएको?
कमिसन भन्दा पनि तपाईँको चाहिँ नि अब विदेशीहरूको तपाईँको चाहिँ नि खाद्यान्न यहाँ आउन्न नि त। त्यो आउन नपाए त सत्तामा बस्नेले कमिसन खान पाउन्नन् कुरा तपाईँले जो गर्नुभयो
हामीले त बुझेका छैनौँ, हजुरलाई धेरै अनुभव छ नि त, त्यही भएर।
के है, तपाईँहरूले बुझ्नु भएको छ। यहाँ मेरो मुखाबाट भन्न लाउन हो होइन,
होइन, तपाईँ माननीय हो, हामी त पत्रकार, सोध्ने
तपाईँले भन्दा मजा आउँछ।
हो तपाईँलाई यहाँ के हुन्न?
धर्म हो यो।
यहाँ भयो भने त बहुराष्ट्रिय कम्पनीको सामान यहाँ आउनै पाएन नि। त्यस कारणले यो राष्ट्रवादी सरकारले यस्तो अराष्ट्रिय काम
भयो क्या बजारमा एउटा थियो नि।
मनमा के लाग्छ माननीय?
गर्दैन। निर्णायक शक्ति नेपाली जनताले कसलाई दिएको छ? राष्ट्रिय जनमोर्चाले एक दुईजनाले चाहिँ राष्ट्रको हितमा, जनताको हितमा नियम कानुन बनाउन सक्छ। अहिले यो मुलुकको दुर्दशा त राजनीतिक पार्टीहरू मात्रै जिम्मेवार छैनन् नि। बारम्बार राष्ट्रघात गर्ने, बारम्बार जनतालाई रुवाउनेहरूलाई पटक पटक यहाँ किन पठाउने?
जनता पनि जिम्मेवार छ।
त्यस कारणले यो सबै परिस्थितिको जिम्मेवार राजनीतिक पार्टीहरू मात्रै होइनन्, मिडिया पनि छ र साथै जनता पनि छन्। त्यस कारण यी तिनै थरी सतर्क सजग हुनुपर्छ है।
हस्, धन्यवाद। हस्, धन्यवाद माननीयज्यू। हस्, thank you, thank you.
ल, धन्यवाद।